चितवनको नारायणगढ स्थित लायन्स चोकमा रहेको फलफुल तथा तरकारी बजारको समस्या सहमतिमा मिलाउने कुरा भएको बुझिएको छ। भरतपुर महानगरपालिकाले आफ्नो स्वामित्वमा रहेको सो मण्डीमा असार महिनामा टेन्डर आह्वान गरेपछि व्यवसायीको चर्को दबावपछि दलहरूले यो समस्या समाधान गर्ने तयारीमा लागेका हुन्। केही दिन अघि जिल्लाका चार राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपाले निर्णय गरेरै महानगरपालिकालाई टेन्डर अगाडि नबढाउन दबाब दिएको थियो। एक महिने टेन्डर अवधिमा 3वटा टेन्डर परेको छ, जसमा लाखदेखि करोडसम्मको टेन्डर परेको स्रोतले बतायो। महानगरपालिकाका कार्यकारी अधिकृत प्रेमराज जोशी भने तत्काल पछि हट्ने मुडमा भने देखिनुहुन्न। उहाँले टेन्डर प्रक्रिया अगाडि बढिरहेको र राजनीतिक दलले 6 महिना पर्खन भनेकाले सबै अवस्थालाई मिलाएर टेन्डर प्रक्रियालाई टुङ्गोमा पुर्याउने बताउनुभयो। जिल्लाका प्रमुख राजनीतिक दलहरू लायन्स चोकको मण्डी नै स्थानान्तरण गर्नुपर्ने पक्षमा छन्। भरतपुर महानगरले असार 8 गते टेन्डर आह्वान गरी साउन 8 गते अन्त्य गरेको थियो। यसअघि 3 वर्षका लागि यहाँका व्यवसायीसँग महानगरले सम्झौता गरेको थियो। महानगरले टेन्डरको आह्वान गरे लगत्तै मण्डीका व्यवसायीहरू आन्दोलित बन्दै महानगरलाई दबाब दिएका थिए।